हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज छु म गोर्खा चौतारीमा। गोर्खा चौतारीमा हाम्रो स्टाफ भाइहरूलाई खाजा लिएर आएको। अनि आज पनि हाम्रो काम यतै छ। के कसो हुन्छ हाम्रो कामहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। गोर्खा चौतारीको धमाधम कामहरू भइरहेको छ। के के काम हुँदैछ, कसरी हुन्छ, तपाईँहरूलाई म हाम्रो कामसँग रिलेटेड सबै भिडियोहरू जोइन गर्नेछु। के कस्तो लाग्छ भनेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै म पनि आइपुगेँ मेरो प्यारो छेउमा।
ए के गर्छ हौ यिनीहरूले यार, नाप कसरी नाप्छ नाप्छ हौ यार यहाँनिर।
हौ प्यारो, यता पनि हेर्नुहोस् न हौ प्यारो।
यहाँ टेन्सन भइरहेछ कता हेर्नु।
टेन्सन भनेको त त्यस्तै हो नि त, टेन्सन नहुने के छ र, तर पनि टेन्सन नगरिकन
के गरेर नाप नाप यार।
काटेर जोइन गर्नु न त फेरि, अनि के गर्नु। ल साथीहरू, अब चाहिँ हाम्रो यो ब्याक साइडपट्टिको जुन यतापट्टि फ्रन्ट साइडपट्टि भनौँ न, जुन यो डिजाइन रहेको छ कर्भ तरिकाको, त्यहाँदेखि यतापट्टिको साइड जुन यो फलामै फलाम थियो, यहाँ पनि हामीले चाहिँ अप्लाई गरिसकेको छौँ। यतापट्टि यो चाहिँ पानीलाई फलामले पानीलाई भेट्यो भने, पानीले फलाम भेट्यो भने खिया लाग्छ, लाइक त्यो हुन्छ नि त। त्यही भएर हामी भित्रीलाई चाहिँ अलिक मजाले प्रोटेक्ट गरेर चाहिँ यहाँनिर लाउँदैछौँ। यो लाउने पनि पहिला हाम्रो थियो, त्यही भएर टोलाएर दामीसँग चाहिँ हामीले यसरी काम गर्दैछौँ यहाँनिर। आजको हाम्रो काम चाहिँ यो बाहिरपट्टिको भागलाई चाहिँ छेक्ने काम, राख्ने काम भइरहेको छ है। यो जुन देखिरहनु भएको पाता, यो पातालाई नै सट्ट बिटमा चाहिँ अप्लाई गरेर हामी चाहिँ प्रोटेक्ट गर्दैछौँ। जुन यो बाहिरी देखिएको फलामको भाग रहेको छ, त्यसरी नै यसको भित्रपट्टिको फलामको भाग पनि माथिपट्टिबाट हामीले फाइबर अप्लाई गरेर प्रोटेक्ट गरेको छौँ भने यता बाहिरपट्टिको यो जुन पाता यसरी हामी मजाले सबैतिर चारैपट्टिको चाहिँ यो छानालाई चाहिँ हामी ब्लक गर्नेछौँ अथवा प्रोटेक्ट गर्नेछौँ है। ल आजको हाम्रो काम चाहिँ विशेष यो रहेको छ भने साथीहरू, हिजो अस्तिको दिन आज निकै टाइम भयो यहाँ काम गरेको। हाम्रो काम लगभग अब 2-3 दिनको छ, त्यसपछि चाहिँ हामी सक्नेछौँ, सक्दैछौँ भन्न चाहिँ। त्यसपछि यो चाहिँ यता लेफ्ट साइडपट्टिको भाग रहेको छ। ल यहाँ पनि सानो एउटा चौतारी बन्दैछ। यो चाहिँ लेडिज ग्रुपहरूको नाममा, मतलब उहाँहरूले चाहिँ समर्पित सम्झनामा बनाइदिनु भएको। ओ पर छ त्यहाँ एउटा, त्यसपछि त्यहाँ, अनि त्यहाँ सिङ्गापुर, युके, त्यसपछि इन्डियन आर्मीहरू 3 ग्रुपले मिलेर बनाउनु भएको यो चौतारी। त्यही भएर उहाँहरूले पनि हाम्रो नारीहरूलाई सम्मानस्वरूप चौतारी बनाइदिनु भएको छ, 3 देशको सम्मानीय नारीहरूलाई भन्दै। ल साथीहरू, आजहरूको काम पनि यतै रह्यो। हाम्रो ढुङ्गे कला पार्कमा पनि काम हुँदैछ। ल यो यस्तो खतरा बन्दैछ, के बन्दैछ त्यो चाहिँ मलाई नै थाहा छैन है। यहाँभित्र चाहिँ डेन्जर रूपले के बनाउनु हुने रहेछ। ए उता त ब्लक पो रहेछ, यता मात्र रहेछ। ए ब्लक होइन, ढोका रहेछ। यहाँदेखि उता नि डेन्जर ठाउँ कालो न कालो छ। के हो यो, गुफा बन्दैछ कि क्या हो यहाँ गुफा? ल दामी, यहाँ पनि एउटा हट बन्दै रहेछ। गोर्खाली पार्कहरूको संरचना राम्रै बन्दैछ। ए यहाँ पनि यस्तोवाला हट बन्दैछ है। ल यहाँको लागि पनि रेडी छ यो प्लेट। अब यतापछि पनि लाउँछौँ हामी। उता चाहिँ आज दुईवटा सकिन्छ होला, भोलि दुईवटा। अझै पनि यसको फिनिसिङ टच माथिबाट बाँकी नै छ। ल अनि यता पनि काम भइरहेको छ, धमाधम चारैतिर काम भइरहेको छ। खतरा काम भइरहेको छ, रेगुलर काम हुन्छ सरर। अनि त्यसपछि यता चाहिँ दाजु नमस्ते, खाजा ल्याइदिएको छ, खानु ल अहिले। अब यसो भएको बेलामा खानु नि। ल यता बाटोको भाग पनि फेरि पनि आज एक झलक देखाएँ हजुरहरूलाई। यो चाहिँ हाम्रो आराधना एरिया। त्यसपछि यो आएको बाटो चाहिँ हाम्रो गोर्खाली मामाहरूले बनाइदिनु भएको जुन यो गोर्खा चौतारी बन्दैछ, उहाँहरूकै ग्रुपले बनाइदिँदै हुनुहुन्छ। मलाई यहाँ कमेन्ट गर्नुभएको थियो कसैले चाहिँ, म आइडी त खासै याद गर्दिनँ, तर पनि उहाँले भन्नुभएको थियो यो कलर लाउने तरिका भएन भनेर। कलर लाउने तरिका भएन कि बा कलर कम्बिनेसन गर्ने तरिका भएन, कलर मिक्स गर्ने तरिका भएन, लाइक त्यस्तै। अब यो त हामीले गरेको होइन, त्यही भएर खासै थाहा छैन हामीलाई चाहिँ यहाँको बारेमा। उहाँहरूले गर्दै हुनुहुन्छ, सायद उहाँहरूलाई एक्सपिरियन्स नै छ होला। अब हाम्रो गोर्खाली मामाहरूको काम चाहिँ एकदमै हामीलाई पनि थाहा हुँदैन कि उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको त्यो जुन डिजाइन होइन, उहाँहरूको आफ्नै छ। त्यही भएर राम्रै हुन्छ, राम्रै भएको छ। डाइरेक्ट ढलान हो यो, त्यही भएर मजबुत पनि हुन्छ अनि राम्रो पनि भएको छ। अनि अरूले चाहिँ भन्नुभएको छ यो रोड पनि भाइरल हुने भयो भनेर। अभियसली राम्रो कामको लागि सबै भाइरलै हुनुपर्छ, राम्रो गर्ने जतिहरूको लागि होइन। उहाँहरूले पनि मजाले गर्नुभएको छ, बनाउँदै हुनुहुन्छ है। सो हाम्रो सबै भएको श्रम संस्कृति पार्क त अलरेडी भाइरलै ठाउँ हो, तर त्यसमध्येको पनि कुनै पार्टहरू चाहिँ एकदमै भाइरलै हो हुन चाहिँ। त्यही भएर अब सबैजनाको कमेन्ट्स म पढिरहेको हुन्छु, तर रिप्लाई म कम कमै दिने गर्छु, इम्पोर्टेन्ट छ भने मात्रै रिप्लाई दिने गर्छु। तर तपाईँहरूले कमेन्ट गरेको देख्दा मलाई खुसी लाग्छ, अनि म तर हेर्नु चाहिँ हेरिरहेको हुन्छु। हाम्रो श्रम संस्कृति पार्कलाई, रोजन आर्ट ब्लगलाई मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै अघि म युकेको मामा एकजना अमृत कुमार राईसँग भेट भएको थियो। उहाँ के भयो रे?
बाइक हटाऊ, बाइक हटाऊ भन्दैछ।
ए त्यहाँ ऊ मामाले पो राखिदिनु भएछ फेरि बिचैमा, हाम्रो दत्त मामा। ए सामान आएछ र नि, त्यहाँ हटाउँदा हुन्थ्यो नि, ऊ सक्नुहुन्छ त, बोइजहरू छ त, होइन केटा मान्छेहरू छ त त्यहाँ।
बाइक हटाऊ, बाइक हटाऊ। फेरि मान्छेले केटा मान्छे गयो भर्खर, चिलाएको चिलाएको बाइक हटाऊ,
अन्त है गाह्रै छ हौ, यो सानो बाटो छ नि त, त्यही भएर। अनि त्यसपछि टाढा टाढाबाट पनि हामीलाई यही मिडिया मार्फत चाहिँ देखाउनु भएको छ, सरी यही मिडिया मार्फत चाहिँ चिन्नु भएको छ हामीलाई।
बाइक सबै भित्र आउने भएर क्या।
म त उहाँलाई देखेको पनि थिइनँ, उहाँ मामा आएर पो एकैचोटि तपाईँ रोजन सरको मिसेस होइन भन्नुहुन्छ। हजुर हो मामा, नमस्ते। अन्त म तपाईँहरूलाई हेरिरहन्छु अरे। अनि पहिला पहिला चाहिँ अब एकदम दोहोरीहरू हेर्नुहुन्थ्यो अरे होइन, अनि अहिले चाहिँ अब खालि धरानकै मात्र न्युज हेर्नुहुन्छ अरे कि। अनि त्यही भएर उहाँले त्यस्तो कुरा गर्दाखेरि आफूलाई पनि खुसी लाग्ने क्या। त्यही भएर हजुरहरूले पनि कति धेरैजनाले हामीलाई चिन्नुहुन्छ होला होइन, धेरै धेरै धन्यवाद। चिनजानी भएछ भने बोलाउनु होला। म चाहिँ अब हामी चाहिँ खासै चिन्दैनौँ होइन, अब तपाईँहरूसँग भेट भएको हुँदैन, त्यही भएर। ल आज हाम्रो ग्रुप के भएर यता आउनुभएको छ। हाम्रो मेयर साहब पनि मैले बाटोमा भेटेको थिएँ, सायद यहाँ केही प्रोग्राम होला, नत्र भने यहाँ कुन्दन दाई पनि हुन्छ, समीर सर पनि हुनुहुन्छ, के कामले चाहिँ यहाँ आउनुभएको थियो जस्तो लाग्यो। म चाहिँ कामले गर्दाखेरि यता यता हुँदै हुँदै खाजा लिएर आएको थिएँ आज, स्पेसल खाजा भाइहरूलाई, त्यही भएर यता यता आउँदा भिडियो क्लिप राखेँ साथीहरू। ल आज छोटो मिठो भिडियो कस्तो कस्तो म पस्किने छु है, बनाउने छु है। ल काम चाहिँ यहाँ धेरै भइरहेको छ श्रम संस्कृति पार्कमा। अब श्रम चौतारीमै भइरहेको छ, त्यहाँदेखि यतापट्टिको घर भइरहेको छ, यो गोर्खा चौतारीमै भइरहेको छ, त्यसपछि पनि भएन मासतिर पैदल यात्रा पदयात्रामा पनि भइरहेको छ। फ्यामिली इन्टरलकिङ ब्लक उद्योगले गर्नुभएको रहेछ हाम्रो जुन यो यहाँ ल्याएको ब्लकहरू। यस्तो रहेको छ साथीहरू। तपाईँहरूलाई हामीले के कस्तो हुन्छ दुःख सुख भिडियो बनाएर ल्याउने कोसिस गरेको छौँ। त्यसपछि हाम्रो काम के भयो ल यसरी फाइनल हाम्रो बाहिरको inner protection, sorry out protection चाहिँ यसरी भइरहेको छ हुन्छ भने अब अझै माथिबाट अप्लाई हुँदैछ। ल रोजन के मिठो कुराकानी जाँदैछ नि दाइ भाइको।
छोड्दैन।
ल हाम्रो शेखर योगीज्यू उहाँको पनि
उहाँ शेखर योगी जोगी भन्नुपर्दा सिधा कुरा जोगी, फेरुवाला मान्छे जोगीहरू सुन्नु है।
फेरिवाला फेरिवाला लाउने
उहाँको अलिकति थोरै मजाले एउटा कुरा पनि गर्दा हुन्छ कि,
हो,
कुरा गरिहाल्नु।
उता गएर कुरा गर्नु है। अहिले फेरेलवाला फुक्न आउँछ नि, के अरे हाम्रो मन्त्र सन्त्र, फेरेवाला उहाँहरू जोगीबाट चाहिँ सबैभन्दा स्तरीय अध्ययन गरेर पत्रकारितामा ठुलो उ गर्नु भएको छ कि, त्यस्तो व्यक्ति हो उहाँ।
फेरि लाउने फेरि लाउने।
कुरा बुझेन?
हो।
कसै कसैले चाहिँ छेत्री बाहुन भन्दो रहेछ कि, चौधरी चौधरी नै भन्दो रहेछ। जोगी हो, जोगी भनेको एकदमै मतवाली उहरू हो कि, एकदमै शक्तिशाली मान्छे हो जोगीहरू भनेको।
हो।
त्यो जतिवटा च्यानको हड्डी लिएर गर्दा नि उनीहरूलाई केही पनि गर्नु, त्यस्तो शक्ति छ उहाँलाई। उहाँलाई जिस्कायो भने फेरि बिताइदिएला है।
हाम्रो शेखर सर।
हो नि, त्यस्तो हो उहाँ योगी।
ल है, धन्यवाद। हाम्रो च्यानलको नाम चाहिँ उहाँको
योगीजीको उहाँको
कोसी आवाज
कोशी आवाज छ, उहाँको कोशी आवाज च्यानलको चाहिँ।
कोशी आवाज, कोशी आवाज पत्रिका पनि आउँथ्यो होइन, छापा ऊबाट पनि, अनि
ए
अनलाइन पनि चल्छ।
अनलाइन पनि थियो। उहाँहरू त रियल पत्रकारिता हो नि त, पत्रकार मान्छेहरू के।
कोशी आवाजको मिडियाकर्मी।
उहाँ भेडाटारमा उहाँको पसल हुँदाखेरि भेडाटारमा गइरहनु उहाँको कला कस्तो राम्रो थियो त्यहाँको बनाएको होटलमा
भेरेटारसम्म धेरै पछि, धेरै पहिलादेखिको चिनजानी सङ्गत रहेछ रोजन सरसँग होइन त, शेखर योगी सरको।
होइन, उहाँ योगी अनि हाम्रो भैरव अनि हाम्रो के अरे रोहित जीहरू निकै अगाडिको मान्छेहरू, धेरै स्ट्रगल गरेर आएको, दुःख गरेर आएको मान्छेहरू,
रोहित पत्रकारितामा।
हजुर
आफ्नो खाइ नखाइ पेपर यहाँ बोकेर यहाँ यसरी लेख्नु पर्दा आम्मामा यहाँ लेखेर आएर कुदिएर आएर फेरि छापाखानामा त्यसलाई कति मिहिनेत गरेर गर्नुपर्ने भरे पैसा साह्रो दुःख गरेर आएकोहरू कि उहाँहरू, त्यस्तो व्यक्तिहरू।
छाप्नु
फेरि म तपाईँहरूलाई मान्छु। अहिले हामी त युट्युब चलाउने त भ्लग चलाउने त रहरै रहरमा पैसा आउँछ, दुःख हुने के हो थाहा छैन। पैसा कति आयो आयो आमा 1 लाख भयो 1.5 लाख। स्ट्रगल गरेर आउने मान्छेहरू धेरै राम्रो, धेरै दुःख गरेर। अहिले यो संस्कृति अभियानमा पनि धेरै सहयोग गर्नुभएको छ कुदेर, सारालाई देखाएर उहाँको धेरै चल्छ पनि।
कोशी आवाज मिडिया छ उहाँको चाहिँ।
कोशी आवाज 50,000 भ्युअरसम्म पुग्छ, त्यस्तो खालको राम्रो च्यानल।
नो 1 मिलियन पनि क्रस भइसकेको छ होला कति कति त होइन,
सब्सक्राइब त पुग्नु लाग्यो होला 70। ए हाम्रो दिपेशहरूको उहरूको सँगसँगै रहेछ।
70,000।
ए 70। अब यो हाम्रो शेखर योगीको 100 पुऱ्याइदिनुहोस् है त ल, मैले आग्रह गरेँ, 100 पुऱ्याइदिनु होला।
साँच्चीको पुर्याउनु पर्यो। फेरि यस्तो हुन्छ क्या सर,
अब जोगी जस्तो मान्छे हेर्नुहोस् है,
कोशी आवाज,
कोसी भनेपछि
फेरवाल जोगी जस्तो मान्छे यसरी हिँड्नु भयो भनेको ठुलो कुरा, यसरी आउनु पर्यो नि होइन। त्यो उहाँलाई सपोर्ट गर्नुपर्छ है सबैजनाले।
कोशी आवाज मिडिया छ उहाँको च्यानल।
कोशी आवाज,
उहाँलाई टक्क खोजेर सब्सक्राइब गरिदिनु सबैजना हाम्रो दर्शकहरूले पनि।
कोशी आवाज।
त्यसपछि टक्क लाएर उहाँको पनि विभिन्न प्रकारको भिडियोहरू आउँछ, विभिन्न प्रकारको न्युजहरू आउँछ, त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
अस्ति स्वतन्त्रमा उठ्ने मान्छे फेरि
हो।
ए हो,
पत्रकारहरूको ठुलो महासङ्घको चुनाव हुँदा स्वतन्त्रमा उठ्नु भएको है उहाँ।
हो मात्रै भन्नुहुन्छ, धेरै बोल्नुहुन्न उहाँ।
त्यस्तो उतल तल तल झरेर उहाँको घरहरू सबै सोध्नु सक्नु।